गृहमन्त्रीले जिबि राईको लोकेसन पत्ता लागिसक्यो भनेर भन्नु बासी कुरा गर्नुभयो उहाँले भन्न खोज्नुभयो।
यो बासी नै कुरा हो, नौलो होइन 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 होइन,
उहाँले केही नयाँ नौलो होइन होइन त। गृहमन्त्री रवि लामिछानेले चितवनमा पुगेर जिबि राईको लोकेसन पत्ता लागिसक्यो भनेर भन्नुभयो। साँच्चीकै लाग्यो होला जिबि राईको लोकेसन पत्ता?
पत्ता लागेकै हो, पत्ता लागेकै हो। उनी चाहिँ नि मलेसियामा छन् भने त्यो त एक किसिमले जगजाहेर भइसकेको कुरो, नौलो कुरा त होइन नि त। उनी मलेसियामा छन् जिबि राई भन्ने कुरा त होइन। केही खोजी पत्रकारिता गर्ने केही साथीहरूले, केही भाइहरूले, उहाँहरूले चाहिँ मतलब त्यो कुराको चाहिँ नि अब प्रसारै गरे, पब्लिसै गरेको कुरा हो नि यो त होइन, जनमानसमा आइसकेको कुरा हो। अब खालि समस्या के छ भनेदेखि अब केही राष्ट्रहरू यस्ता छन्, हेर्नुहोस्, केही राष्ट्रहरू चाहिँ के छन् भन्नलाई भने जस्तो के अरे दुबई, के अरे दुबई होइन, दुबई युएई भन्छन् नि, युएई होइन, युनाइटेड इमिरात दुबई चाहिँ एउटा कस्तो छ त्यहाँ ठाउँ भन्नलाई भने तपाईँले अब त्यहाँ चाहिँ मतलब अब त्यहाँको ऐन कानुन सिस्टम मान्नुपर्छ। तपाईँ चाहिँ अब ठुलै लगानीकर्ता हो, ठुलै लगानीकर्ता हो, अलि यो चाहिँ यो हेभी लगानीकर्ता हो, यो चाहिँ ह्युज लगानीकर्ता हो भनेर उनीहरू भने स्वागत गर्छन्। उनीहरू चाहिँ यो चाहिँ ठुलो लगानीकर्ता हो र यसले हाम्रो सिस्टमको फलो गर्छ। दुईवटा कुरा मात्रै हेर्छन् उनीहरूले। र तपाईँको चाहिँ सिस्टमको फलो चाहिँ स्ट्रिक्टली गर्नुपर्छ उनीहरूको, युएईको होइन। र त्यस्तै मलेसियामा पनि करिब करिब त्यस्तै छ। मलेसियामा पनि तपाईँको चाहिँ अब ठुला लगानीकर्ताहरूलाई उनीहरू चाहिँ प्रोटेक्सनै गर्छन् र युएईले पनि प्रोटेक्सनै गर्छ, प्रोटेक्सन नै गर्छ, राष्ट्रले प्रोटेक्सन गर्छ। तर उनीहरूको चाहिँ सिस्टमको चाहिँ स्ट्रिक्टली फलो गरेर आउनुपर्छ। अब मलेसियामा छ भन्ने कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो, अब रवि लामिछानेले हिजो भने भन्ने कुरा भन्नुभयो होइन, तर यो कुरा करिब करिब सबैलाई थाहा भइसकेको कुरा हो, आइसकेको कुरा हुनाले नौलो कुरा चाहिँ होइन। तर एउटा
अनि योभन्दा अगाडि चाहिँ हल्ला थियो, जिबि राई मलेसियामा छन् मलेसियामा छन् भनेर भन्ने हल्ला थियो, तर आज चाहिँ गृहमन्त्रीकै मुखबाट जिबि राईको लोकेसन पत्ता लागिसकेको छ भनेर भन्नुभयो उहाँले।
तर यसो छ, त्यसमा पनि अझ फरक कुरा छ। त्यो मलेसियामा पत्राचार गर्नको लागि चाहिँ रवि लामिछानेले गृह मन्त्रालयको तर्फबाट चाहिँ परराष्ट्रलाई अनुरोध पत्र लेखेर होइन, मलेसिया सरकारसँग अनुरोध गरिदिनु पर्यो भनेर लेखेकै पनि आज 1.5 महिना जति भइसक्यो नि त, 1.5 महिना त्यो पनि त छ नि,
गृहमन्त्रीले मलेसियाकै गृहमन्त्रीसँग पनि
अब फोन वार्ता गरेको हो, त्यो पनि त छ नि। अनि त्यसले गर्दाखेरि यो नौलो विषय चाहिँ होइन होइन, यसलाई नौलो विषयमा नल्याउँ भन्नु खोजेँ मैले। किनभने एक त हाम्रो केही खोजी पत्रकारहरूले ल्याइसक्नु भएको कुरा, त्यहाँमाथि अब पत्र नै लेखेको, पत्रचारै भएको कुरा परराष्ट्रलाई लेख्नुभयो रवि लामिछानेले चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ उहाँ के अरे उसमा अनुरोध पत्र पठाइदिनु भनेर भन्नुभयो। अनुरोध पत्र परराष्ट्र मार्फत गयो, उहाँले आफैले फोन पनि गर्नुभएको कुरा पनि आइसकेको छ। त्यसले गर्दा यो नौलो कुरा होइन। तर अब के छ भन्नाले भने अब जिबि राईकै कुरा हेर्दाखेरि के देखिन्छ भन्नाले भने अचम्मको स्थिति चाहिँ जिबि राई सबभन्दा बढी चाहिँ नेपाली काङ्ग्रेससँगै नजिकका मान्छे हुन्, नेपाली काङ्ग्रेससँगै नजिकका मान्छे हुन्। अब यहाँ जुन कुरा छ नि, अब यहाँ के छ भन्नाले भने समस्या एउटा छ, हेर्नुहोस्, समस्या यहाँ कस्तो भएको छ भन्नाले भने हामीले बाध्यता पनि बुझ्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसको बाध्यता छ, एउटा बाध्यकारी स्थिति छ। त्यो बाध्यकारी स्थिति भनेको चाहिँ नि यो रवि लामिछाने हो। यो रासोपा पार्टी जसरी सुरु भएर एउटा तीव्र गतिमा चाहिँ छलाङ मार्ला जस्तो गरेर अगाडि बढ्न खोज्यो, त्यसले चाहिँ मतलब के छ भने आत्तिएको चाहिँ अरू कोही होइन, काङ्ग्रेस हो। काङ्ग्रेस आत्तिनु पर्ने स्थिति नै हो, काङ्ग्रेसले आत्तिनै पर्ने नै स्थिति हुन्छ यदि चाहिँ उसले चाहिँ मतलब यसलाई यसरी बढ्न दियो भने। किन भन्नलाई भने तपाईँको नेपाली काङ्ग्रेसका होनहारहरू जो असन्तुष्ट भएर त्यहाँ निस्के भने जाने ठाउँ रासोपा हो। र अर्को कुरा चाहिँ के छ भने यो रासोपा यही गतिमा चाहिँ अगाडि बढ्दै जाने हो भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेध मार्ने हो, सेध मार्ने हो। त्यसैले दुईतिरबाट चाहिँ पार्टीलाई ठुलो क्षति हुनेवाला छ।
भनेको अब जिबि राईको लोकेसनै पत्ता लागिसक्यो भनेर आधिकारिक मान्छे जो गृहमन्त्रीले भनिसकेपछि अब सहकारी प्रकरणमा जोडेर आएका नामहरू, सहकारी ठगेका भनेर आरोप लागेकाहरू त अब करप झ्याप पारेर एकाएक पक्राउ पर्ने स्थिति हुने भयो नि त। अब
यसो छ, जिबि राई मात्रै होइन, जिबि राई जस्ता धेरै छन् यहाँ भनौँ न। अब बागलुङको चाहिँ त्यो मेयर हेर्नुहोस् त, अरबौँ लिएर चाहिँ भागिराखेको छ। त्यस्ता कति छन् कति छन् यहाँ त। यहाँ त चाहिँ 10-12वटा त हाम्रै नजरमा छन्। हामी नै अब सहकारीको बारेमा अभियान 7-8 महिनादेखि हामीले चलाइराखेको हो नि, हामीलाई थाहा छ नि। त्यसले गर्दाखेरिमा चाहिँ जिबि राई एउटा होइन, यहाँ त जिबि राई जस्ता यहाँ त चाहिँ दर्जनौँ पो छन् त, हामीसँगै नाम छ त्यताको। र अहिले चाहिँ के भइरहेछ भन्नालाई भने अहिले चाहिँ फटाफट चाहिँ सहकारीका चाहिँ यो शोषकहरू, सहकारी घोटाला गर्नेहरू, सहकारीका चाहिँ ठगी गर्नेहरू, यिनीहरू चाहिँ खोजी खोजिकन भट्टाभट देखिहाल्नु भएको छ नि। अहिले सबभन्दा बढी चाहिँ मतलब के छ भने त्यस्तै पक्राउ परिरहेछन् र त्यस्तै चाहिँ अदालतमा पुगिरहेका छन् त। त्यसले गर्दाखेरि अहिले चाहिँ तीव्र गतिमा बरु त्यो चाहिँ भइरहेको छ। अब जिबि राई एउटा मात्रैको कुरा चाहिँ होइन, त्यो त्यहाँ त जिबि राई सरहका यहाँ चाहिँ म चाहिँ दुई चार दर्जन पो छ नि त। अब एक दर्जन जति नाम त मसँग छ भनौँ न। त्यसले गर्दाखेरिमा हामीले एउटा व्यक्ति पार्टिकुलर एउटा व्यक्ति होइन कि जिबि राई र अनि त्यस्तै मान्छे अरू यी सबैले गर्नु, अरूको चाहिँ नामै नलिने, खालि जिबी राईको मात्रै नाम लिँदाखेरि पनि हामीलाई चाहिँ कस्तो असजिलो लाग्छ भन्नालाई भने नि।
होइन, मुख्य गरी चाहिँ गृहमन्त्री र जिबि राई चाहिँ पूर्व चाहिँ उसमा व्यावसायिक साझेदारी भएका हिसाबले पनि विशेष गरी जिबि राईको मात्रै नाम लिने गरिन्छ कि?
व्यावसायिक साझेदारीको कुरा चाहिँ कस्तो हुन्छ भन्नालाई भनेदेखि अब मैले मेरो यहाँ दुईवटा कम्पनी छ मेरो, एउटा चाहिँ अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने, त्यसबाट चाहिँ प्रकाशन हुन्छ र नवआवाज साप्ताहिक प्रकाशन यसैबाट गरे हो होइन, यसैबाट गरे हो। त्यसमा साझेदारहरू अरू पनि छन्, कतिलाई चाहिँ म उसमा राखियो, कसै म्यानेजिङ डाइरेक्टरमा राख्यो, भरतराज पोखरेलजी हुनुहुन्थ्यो ठुलो पत्रकार, उहाँ त्यही मेरै त्यसमा हुनुहुन्थ्यो म्यानेजिङ डाइरेक्टर नवआवाज साप्ताहिकको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। अब यहाँ यस्तो भन्छ तपाईँको चाहिँ के छ भन्नालाई भने अब त्यो म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हाम्रो चाहिँ यो लगानी बोर्डतिर चाहिँ उहाँ हुनुहुन्थेन, बोर्डमा नभए पनि म्यानेजिङ डाइरेक्टर भरतराज पोखरेल हुनुभयो नवआवाज साप्ताहिकमा भनौँ न। तर मुख्य हर्ताकर्ता त म भएँ नि। अब म र मसँग टिममा त लगानीकर्ताहरूको टिम बेग्लै हो होइन, यतातिर म्यानेजमेन्टको टिम चाहिँ बेग्लै हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के छ भने बिजनेस अब कम्पनीहरूमा अब हुन्छ, अब यस्तो चाहिँ कम्पनीमा हुनु, कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनु, सिइओ हुनु एउटा कुरा हो होइन। त्यसको लगानीकर्ताहरू बोर्ड अफ डाइरेक्टर हुनु, लगानीकर्ताहरू त्यसको टिम हुन्छ नि, लगानी त्यसको चाहिँ संस्थापक प्रोप्राइटरहरू, त्यसको संस्थापकहरू, त्यसलाई चाहिँ गरौँ भनेर सुरु गर्नेहरू त्यो कम्पनी सुरु गर्नेहरूको टिम अर्को। र त्यसपछि चाहिँ त्यसलाई चाहिँ जुन हामीले चाहिँ त्यसको म्यानेजिङ हिसाबले एउटा सिइओ भन्ने राख्छौँ, म्यानेजिङ डाइरेक्टर भनेर राख्छौँ होइन, म्यानेजर भनेर राख्छौँ, त्यो चाहिँ फेरि अर्को पाटो हो कि। अब त्यो छँदैछ। तर एउटा कुरा चाहिँ कस्तो छ भन्नालाई भने हामीले अब त्यही जिबी राईकै कुरा गर्ने हो भने जिबि राई सबभन्दा बढी त काङ्ग्रेससँग त धेरै नजिक भित्रैको मान्छे हो नि त। अब यसरी हेर्न नि हुँदैन, यसरी हुँदैन। मेरो भतिजोले चाहिँ म चाहिँ के के घोटाला गर्यो, मेरो आफ्नै भतिजो, मेरो आफ्नै भाइको छोरोले गर्यो। अब गर्यो अनि गर्दाखेरिमा के छ भने त्यो मेरो कारोबारसँग गाँसिन त आउँदैन। अब यति हो कि मलाई चाहिँ नि अब के छ भने आफ्नै भतिजो त्यसरी चाहिँ यस्तो घनको ठुलो घोटाला गरिराखेको सुन्न नपरे हुन्थ्यो भन्ने कुरा त हो, मान्छेले यो कुराको चर्चा नगर्दै हुन्थ्यो भन्ने कुरा त हो होइन। मलाई लाग्छ मेरो आफ्नै भतिजोको कुरा गर्दैछ, आफ्नै त्यो त गर्यो ठुलो घोटाला, निकै ठुलो घोटाला गरेर गर्यो। अब गरेपछि हामीलाई चाहिँ के भयो भने मान्छेहरूले यो चाहिँ मतलब तेरो भतिजाले यस्तो गरेको छ भनेर नभनिदिए हुन्थ्यो भन्ने लाग्नु बेग्लै कुरा हो। तर एउटा कुरा चाहिँ के छ भन्नालाई भने अब यसरी बिजनेसमा कम्पनीमा यसरी चाहिँ कम्पनी हाउसहरूको चाहिँ यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। एउटा म्यानेजिङ पार्ट एउटा हुन्छ, अनि लगानीकर्ताहरू प्रोप्राइटरहरू उनीहरूलाई चाहिँ के हुन्छ भन्नालाई नि त्यसको चाहिँ कहाँबाट कसरी चाहिँ मतलब त्यस लगानीको रिटर्न आउँछ, लगानी गरिसकेपछि त्यसको चाहिँ केही न केही फाइदा, केही न केही प्रफिट सम्भावनाको खोजी गर्ने उनीहरूको ध्यान त्यता हुन्छ। र म्यानेजिङ काम गर्नेहरूले त्यो कम्पनीको चाहिँ कुन काम गरेर होइन, त्यसै त चाहिँ मतलब रिटर्न हुँदैन। अनि चाहिँ केही उत्पादन त गर्नु पऱ्यो। जस्तो मेरो चाहिँ नवआवाज साप्ताहिक उत्पादन हो, त्यो उत्पादन हो, किनभने त्यहाँबाट विज्ञापनहरू मार्फत पैसा आउँथ्यो। भनेपछि मेरो म्यानेजिङ टिमले चाहिँ के छ भने त्यो उत्पादनलाई यति पपुलर बनाउनु पर्यो, यति जनताको माझमा मार्केटमा भ्यालुएबल बनाउनु पर्यो कि चाहिँ त्यो जाओस्, सेलेबल होस् र बढीभन्दा बढी चाहिँ रिटर्न आओस् भन्ने गराउनको लागि तन्मयता साथ लाग्नु पऱ्यो नि त होइन। त्यसरी लाग्ने चाहिँ म्यानेजिङ टिमले गर्ने हो। त्यसले गर्दाखेरिमा अब यहाँ पनि अब त्यो जुन Gorkha media private limited Gorkha मिडियाको उसमा छ, अर्को त्यसको अन्तर्गत ग्यालेक्सी टिभी छ भनौँ न एउटा कुरा। अब गोर्खा मिडिया भन्नेको चाहिँ म चाहिँ उसको हो, जिबि राईको भयो। अब ग्यालेक्सी टिभीमा लगानी पनि उसको छ, त्यसको चाहिँ म चाहिँ के छ भन्नाले अब म्यानेजिङ डाइरेक्टर चाहिँ नि म चाहिँ रवि लामिछाने हो। अब यस्ता कुराहरूलाई अलिक भित्र केलाएर हेऱ्यो भने बुझिन्छ एउटा कुरा। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ के हो भन्नाले भने प्रयास गरेको चाहिँ देखिन्छ, उहाँले अहिले भन्ने कुरा चाहिँ अब यो बासी कुरा जस्तो भयो। उहाँले हिजो जुन चेतनमा गएर जुन भन्नुभयो, एक किसिमले यो चाहिँ अलिकति बासी कुरा जस्तो, किनभने यो कुरा त अब उहाँले परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरेको, त्यहाँको सरकारलाई अनुरोध गरेको, आफैले चाहिँ टेलिफोन गरेको, अब गरेको कुराहरू हामीले देखिराखेकै छौँ। र फेरि अर्को कुरा त्योभन्दा अझ अगाडि नै खोजी पत्रकारहरूले ल्याइ नै सकेको कुरा हुनाले
भनेको अहिले गृहमन्त्रीले जिबि राईको लोकेसन पत्ता लागिसक्यो भनेर भन्नु बासी कुरा गर्नुभयो उहाँले भन्न खोज्नुभयो।
यो बासी नै कुरा नौलो होइन।
उहाँले केही नयाँ नौलो होइन, होइन त?
होइन होइन होइन।